हजुरकी छोरी बेचिसकेकी छु मामु। पापीले बिरानो ठाउँमा लगेर बेचेको छ।
आदरणीय दर्शकबिन, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। म चाहिँ सहरिया बुहारीको राधा अनि बसन्तेको काकी, शिशिरको आमा। हजुरहरूको सामु सहरिया बुहारीमा के कस्तो भइराखेको छ त त्यो भिडियोहरू लिएर सधैँ आइरहन्थे र आज पनि आएकी छु। मधु र बसन्तीको जीवनमा के कस्तो घटना घटिरहेको छ त र मधुको घरमा के भइराखेको छ, यो आज होइन, आज चाहिँ मैले योभन्दा अगाडिको भाग जुन जुनु र धनेको जीवनमा घटेको घटनालाई हजुरहरू सामु आज फेरि पस्किन मन लाग्यो। किनभने हजुरहरूले एकदमै रुचाएर हेरिदिनु भएको थियो, एकदमै रुचाएर माया गरिदिनु भएको थियो। हो, त्यही भिडियो आज मैले हजुरहरू सामु लिएर आएकी छु। अवश्य पनि हेर्नुहुन्छ होला। म धेरै बोल्दिनँ, हजुरहरूलाई फेरि झ्याउ लाग्न सक्ला, यो कति प्यातर प्यातर बोले कि भन्नुहोला होइन। म धेरै बोल्दिनँ, अब हजुरहरू सामु भिडियो लिएर आउँछु है त। भिडियो अब यता।
के गर्ने, जे जस्तो भए पनि लोग्ने हो, माया त लाग्छ नि। आफूले मात्रै माया गरेर नहुँदो रहेछ।
हो, यही कुरा तिमीले पहिले सोचेकी भए आज आएर यसरी दुःख पाउनु पर्थेन नानी। यो प्रेम भन्ने दुई शब्दले गर्दा हेर त छोरी मान्छेको जिन्दगी कहाँबाट कता पुर्याउँदो रहेछ। यस्तै हो नानी, अब नआत्तिनु, अब तिम्रो सुखको दिन आउँछ, जे हुन्छ राम्रोको लागि हुन्छ, केही चिन्ता नगर यताको।
हुन्छ दिदी, तपाईँको माया र आशीर्वादले गर्दा फेरि यही ठाउँमा फर्केर आउँछु भन्ने मनभरि सपनाहरू सजाएर जाँदैछु। साँच्चै हजुरले फोन नम्बर दिन्छु भन्नुभएको थियो नि, खोइ त नम्बर त दिनु भएन त।
मैले यहाँ ल्याएकी छु। मलाई कहिलेकाहीँ फोन गर्दै गर्नु नि, फेरि नबिर्सिनु। यहाँ मेरो फोन नम्बर लेखेकी छु। बिचरी जुनु आज आएर आफ्नै माइती घर फर्किनु पर्यो। साथीहरू, जिन्दगी पनि हामी छोरी मान्छेको कति अनौठो हुन्छ है। एउटी छोरी मान्छेले एउटा छोरा मान्छेको मायामा बहकिएर आफ्नो बा आमा घर सारा साथी सङ्गी भुलेर पराई घर जान्छौँ। तर त्यही पराई घरमा पनि हामी छोरी मान्छेको खासै ठाउँ हुँदैन। यो बुहारी हो, पराई घरबाट आएकी भनेर सधैँभरि हेला र टर्चर सहेर बस्नुपर्छ। हो, जुनुको जीवनमा पनि त्यस्तै घटना घट्यो। बिचरीले त्यति सुख सयल सहरमा आमा बाउको काखमा पाए कि अहिले यस्तो गाउँमा आएर हेर्नुहोस् त, घरको न घाटको भई। मैले त जुनुलाई घर राख्न भन्दा माइतीतिर पठाउनु नै विचार गरेँ, किनभने बाआमाको काखमा थोरै दिन भए पनि उसले खुसी पाउँछिन् कि भनेर त्यही सोचेर मैले जाऊ भने। तर त्यो गर्नु हुँदैन रहेछ। एउटा छोरी मान्छेले लोग्नेले बुझ्ला, भोलि गएर मेरो अभाव भइसकेपछि त पक्कै मलाई खोज्दै आउला भनेर कहिले पनि आफ्नो घर छोड्नु नहुँदो रहेछ। यदि हामीले घर छोडेर हिँड्यौँ भने हाम्रो त्यो घरमा ठाउँै रहँदैन। माइती पनि कति दिनको हो र? माइती पनि त्यही 2-4 दिन, 2-4 महिना त्यति मात्रै हो हामी छोरी मान्छेको लागि। त्यसपछि त्यही माइतीबाट पनि हामी हेला हुन थाल्छौँ। हो, त्यही घटना आज जुनुको जीवनमा घटेको छ। मैले माया भन्ने दुई शब्दको विश्वास गरेर तिमीले यो ठाउँमा आयो, एउटा धनेलाई विश्वास गरेर आज आएर त्यही धनीले तिमीलाई घरको न घाटको बनाइदियो होइन भनेर उसलाई झपारेकी छु। बिचरीको पनि के गल्ती, उसलाई धनेको माया लाग्यो, ऊ आयो, तर धनीले बुझ्न सकेन उसलाई। रात दिन जाँड खाएर मातेर रात दिन उसलाई कुटपिट गर्यो। ऊ बाध्य भएर माइती जाँदैछ। के जुनु माइती पुग्ला त? यो हेर्नको लागि उता भिडियो हेर्नु।
मामु, म त बर्बाद भएँ नि। जिन्दगीमा यस्तो हुन्छ भनेर मैले कल्पना पनि गरेको थिइनँ। आज धेरै दुःख पाएकी छु मामु।
म त हजुरको छोरी हुँ नि, के आफ्नी छोरीले दुःख पाएको हेर्न सक्नुहुन्छ र?
नानी, के भो तँलाई, के दुःख पाइस् तैँले? तँ रोएको म कसरी हेर्न सक्छु भन् त? के भो, के भो, के भो भन्न?
मामु, हजुरकी छोरी बेचिसकेकी छु मामु। पापीले बिरानो ठाउँमा लगेर बेचेको छ। मामु, हजुरकी छोरीले धेरै दुःख पाएकी छ।
के रे, मेरी छोरी बेची रे? के सुन्दैछु म यो? म यो कुरा सुन्न त के कल्पना पनि गर्न सक्दिनँ। तँ हराउँदाखेरि हामीले कहाँ कहाँ खोजेनौ तँलाई, कहाँ कहाँ पुगेनौ, के के गरेनौ, कहाँ कहाँ भौतारियौँ हामी। अब अहिले आएर भन्छ आमा म बेची। कुन पापीले बेच्यो तँलाई? को हो त्यो? नरोइकन भन् त, नरोइकन भन्, सबै कुरा भन् त। तँ यसरी रुँदा तेरो आमाको मन कति दुख्छ थाहा छ तँलाई? ल भन्, नरोइ
एउटी आमालाई आफूले जन्माएको सन्तानको कति धेरै माया हुन्छ। वर्षौं हराएकी छोरी आमा आज म बर्बाद भएँ, म लुटिएँ, मलाई बेचे पापीहरूले भन्दै घर आउँदाखेरि कसको मन रुँदैन भन्नुहोस् त। बिचरी जुनुको आमा, जुनुले त दुःख पाइ पाए, तर जुनुको आमाको मनमा के बित्यो होला त्यो महसुस एउटी आमाले मात्रै गर्न सक्छ। ओहो बिचारी त्यो महान आमा जसले आफ्नो सन्तानलाई जन्म दिएर हुर्काएर ठुलो पारेपछि आफूलाई थाहै नदिकन बिहे गरेर गइसकेर फेरि आएर आमा मैले दुःख पाएँ भन्दा पनि अपनाउन सक्ने एउटी मात्रै आमा, त्यो हो हामीलाई जन्म दिने आमा। अरूले त कसैले पनि अपनाउँदैन हजुर। यहाँ आफ्नो लोग्नेको घर छोडेर एक दिन मात्र हामी बाहिर बेखबरमा बस्यो भने नि भोलिपल्टदेखि हाम्रो लागि त्यो घरको ढोका सदाको लागि बन्द हुन्छ। त कहाँ गएकी थिइस्, कोसँग गएकी थिइस्, कोसँग सुतेर आइस्, यस्तै भन्छ। एउटी आमाले मात्रै बुझ्छ एउटी छोरीको पीडा। ऊ त्यही देखाउन खोजेकी छ। हेर्दै जानुहोस् है अब के के हुन्छ जुनुको जिन्दगीमा।
भन् त, सबै कुरा भन् त, भन् त नानी। तँ यसरी रुँदा तेरो आमाको मन कति रोएको छ तँलाई के थाहा? भन्, नरोइकन भन् त,
तारा, तारा, के भयो तिमीलाई? छोरी छोरी भनेर सधैँ बरबराएर चल्छ। हामीले उसको लागि के गरेनौँ? कहाँ खोज्न गएनौँ? संसारभर हामीले खोजिसक्यौँ, खबर पठाइसक्यौँ, यसो गर्दा पनि पत्ता लागेन। अब के गर्नु? यसरी बरबराएर बस्ने होइन, बिस्तारै हामीले उसलाई भुल्ने कोसिस गर्नुपर्छ।
कति सजिलै भन्नुभयो है तपाईँले, त्यसलाई भुलिदिए भनेर। 9 महिना कोखा राखेर जन्माएर हुर्काएर बढाएकी हुँ मैले। बाउ र आमाको माया फरक हुँदो रहेछ क्यारे। आशा मेरी छोरी सपनामा आए, सपनामा आए नि विपनामा जस्तै प्रष्ट देखेँ मैले मेरी छोरीलाई।
बिचारी छोरी त आई, तर सपनामा मात्रै आएकी रहेछ। आमाको मन त हो, कति पीडा भयो होला। मैले भनेकी थिएँ नि, एउटा छोरी मान्छेको पीडा नि एउटा छोरी मान्छेले मात्रै महसुस गर्न सक्छ, त्यो हो आमा। फेरि जो कोही छोरी मान्छेले महसुस गर्न सक्दैन। कतिपय घर त यहाँ छोरी मान्छेकै कारणले छोरी मान्छेको जिन्दगी बर्बाद भएको छ र कतिपय घर बिग्रेको छ। सबै छोरी मान्छे सही र सबै छोरी मान्छे गलत पनि हुँदैन, तर एउटी आमा भनेको आमा नै हुँदो रहेछ। हेर्नुहोस् त त्यहाँ आमाले छोरीप्रति गरेको माया। सपनीमा भए पनि छोरीलाई भेटेँ भनेर कसरी रुनुभयो।
के साँच्चै अब जुनो सपनीमा मात्रै पुग्ने हो त, विपनीमा पुग्दैन त? आमा छोरीको भेट विपनीमा हुँदैन त? यो हेर्नको लागि हजुरले पछाडि भिडियो हेर्नुहोस् है, पुरा भिडियो हेर्नुपर्छ। छोरीसँग भेट भएको त एउटा सपना मात्र हुन्छ। यतिकैमा बसन्ते पानी लिएर आउँछ अनि बसन्तेले पानी लिनुस् भन्छ, पानी खान थाल्छ। बिचरा सपनीमा भएको घटनालाई भन्न थाल्छ, बसन्तेलाई सुनाउन थाल्छ। बुवा नआउनु भएको भए मेरो सपना पुरा हुने थियो। मैले छोरीसँग भेट गरिराखेकी थिएँ सपनामा, सपनामै भए पनि मैले छोरीसँग भेट्न पाएकी थिएँ भन्दै गुनासो पोख्नुहुन्छ। कठै बरा, एउटी आमा हुनुमा पनि कति पीडा। आमा त आमै हो। हेर यता यो धने भन्ने जन्तु जनावर चाहिँ जुनो घरबाट निक्लेको 2-3 दिन बितेको छैन, यता ज्ञानुसँग बिहे गर्नलाई तयार भइसकेको छ। ल अब के गर्नु, गाउँ समाजमा बसिसकेपछि मैले पनि यसो ठिक्क त पारिदिनै पर्यो उनीहरूको अगाडि। काहीँ नभए कि चौथाले सासु हेर्नु न, त्यहाँ यत्रो यत्रो आँखा फुकालेर बसेको छ। यो धनेलाई त के गर्नु, मलाई त साँच्चीकै यस्तो रिस उठेर आउँछ नि। अब के गर्नु, बिहे गर्न तयारी गरिदिँदैछु। यता ज्ञानु भने रुएर मर्न लागेकी छिन्, उसलाई बाध्यताले उहाँ बिहे गर्न लागेको छ। कठै बरा, अब के साँच्चीकै बिहे होला त? हेर्नु धनेलाई यति पनि चिन्ता छैन कि आनन्द बसेको छ ल जग्गेमा। हेर ल उठ्यो सिन्दुर लाउनलाई। यो धनेलाई त मिल्ने भए पनि बन्चरोले हानिदिनु पर्ने। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? अनि पहिलाको बसन्ते र अहिलेको बसन्तेमा के फरक पाउनुभयो? पहिलाको बसन्ते एउटा मामुली नोकर थियो भने अहिलेको बसन्ते आफ्नो गाउँमा आएर आफ्नै ठाउँमा आफ्नै घरमा मधुसँग छ। तिनीहरूले हामीलाई बिहे गरिसकेको भनेर झुट बोलेका रहेछन्, तर अहिले बिहे नगरेको खुलेको छ। तर पनि केही छैन, मलाई जहाँसम्म लाग्छ हाम्रो जेठानी दिदीले बुझ्नुभयो भने पक्कै पनि मधु र बसन्तेको बिहे हुन्छ। नबुझे पनि केही छैन, म पनि त काकी हुँ, मैले सक्दो सहयोग मधु र बसन्तेको गर्नेछु। हजुरहरूको चाहना पनि त यही होला होइन त? अब आगामी भिडियोहरू हेर्नको लागि यसकै नेक्स्ट पार्ट भन्नुहुन्छ भने पनि, अर्को भाग भन्नुहुन्छ भने अर्को भाग भनेर कमेन्ट गर्नुहोला। अनि के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु न है। मेरो त एउटा कमेन्ट पनि गर्नुहुन्न हजुरहरूले, मलाई पनि माया गरिदिनु होला। हजुरहरूसँग म यस्तै भिडियो लिएर फेरि फेरि पनि आइरहन्छु। हजुरहरूको माया र साथ सपोर्ट पाइराख्यौँ भने। हस् त, धन्यवाद, bye bye, thank you so much.